हजुरहरूकोमा नयाँ भिडियो लिएर आएको छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला। नयाँ आउने साथीहरूले च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिदिनु होला। हजुरको साथ र सपोर्ट चाहिँ अति महत्त्वपूर्ण छ, आवश्यक छ। त्यो साथ र सपोर्ट गर्न चाहिँ नबिर्सिदिनु होला। यदि हजुरको साथ र सपोर्ट पाएछु भने मैले सर्बिया सम्बन्धी यस्तै इन्फर्मेटिभ भिडियो र इन्फर्मेसन, सर्बियामा भएका प्रत्यक्ष घटनाहरूको जानकारी चाहिँ हजुरहरूलाई सधैँ म गराइरहनेछु है। अहिले चाहिँ बिहानको 8:30 भयो। ड्युटी चेन्ज भएको छ, मैले हजुरहरूलाई भनेको छु। अहिले चाहिँ ड्युटी जाँदै हो, त्यही भएर लाइभतिर आउन पाएको छैन है। समयले साथ दिइरहेको छैन लाइभ बस्ने र हजुरका कमेन्टहरूको रिप्लाई दिन पनि पाएको छैन। यो कोही साथीहरू चाहिँ कमेन्ट रिप्लाई गरेन भनेर रिसाउनु भएको छ भने त्यसको लागि चाहिँ सरी भन्न चाहन्छु है, बुझिदिनु होला। यस्तै हो, बाहिरको ठाउँमा अब कामहरू गर्नुपर्ने हुन्छ है, त्यो कारणले गर्दा चाहिँ त्यसलाई चाहिँ अलिकति बुझिदिनु होला भन्न चाहेँ है। अहिले पछिल्लो समय सर्बियामा चिसो चाहिँ एकदमै बढिरहेको छ है, दिन प्रतिदिन जे होस् बढिरहेको छ चिसो है। कुनै दिन अलिक कम अलि बढी त्यो चाहिँ भइरहेको छ, बट चिसो चाहिँ बढिरहेको छ। आज चाहिँ म हजुरहरूलाई सर्बिया सम्बन्धी एकदमै महत्त्वपूर्ण भिडियो चाहिँ लिएर आएको छु हजुरहरूका लागि है। जसले सर्बिया अप्लाई गर्नुभएको छ या सर्बिया आउने सोचमा हुनुहुन्छ हजुरहरू होइन, म चाहिँ युरोप छिर्छु, सर्बिया छिर्छु भन्ने साथीहरूका लागि चाहिँ एउटा महत्त्वपूर्ण इन्फर्मेसन लिएर आएको छु है। धेरैभन्दा धेरै साथीहरूमा चाहिँ सेयर गरिदिनु होला, किन भन्दा कोही आउने साथीहरू हुनुहुन्छ भने धेरै साथीहरू हुनुहुन्छ, धेरै साथीहरूले धेरै खालका भिडियोहरू हेर्नुहुन्छ होइन। अब हुन्छ नि, धेरै कुराहरू चाहिँ बुझ्न खोजिरहनु भएको हुन्छ, उहाँहरूको लागि चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ। र कोही साथीहरू सर्बिया सम्बन्धी केही जानकारीहरू चाहनुहुन्छ भने मेरो युट्युबको बायोमा इन्स्टाको लिङ्क रहेको छ, मलाई इन्स्टामा फलो गर्न पनि सक्नुहुन्छ है। इन्स्टामा फलो गर्नुहोस्, कल गर्नुहोस्, म्यासेज गर्नुहोस्। मैले ढिलो छिटो हजुरहरूका प्रत्येक म्यासेजहरूको, प्रत्येक कलहरूको चाहिँ रिसिभ र प्रतिक्रिया चाहिँ दिइरहेको हुन्छु। अलिकति ढिलो छिटो किन भन्दा अब समयले साथ नदिएर ढिलो छिटो होला, त्यो आफ्नो ठाउँमा छ, तर हरेक व्यक्तिको चाहिँ रिप्लाई मैले दिइरहेको हुन्छु है। त्यसैले यदि केही कुराहरू जान्न मन लागेको छ, बुझ्न मन लागेको छ भने चाहिँ मजाले कल, म्यासेज हजुरलाई जे बेटर लाग्छ त्यो चाहिँ गर्न सक्नुहुन्छ हजुरहरूलाई है त। अब धेरै भूमिका नबाँधिकन मैले सुरु गरौँ भिडियो, किन भन्दा भिडियो लामो भयो भने तपाईँहरूलाई पनि अलिकति बोरिङ हुन्छ है। सुरु गर्छु आजको भिडियो है त। जस्तो अहिले पछिल्लो समय धेरै मान्छेहरू चाहिँ सर्बिया आउने सोचमा हुनुहुन्छ। पहिला पहिला जस्तो क्रोएसिया, रोमानिया चाहिँ होइन मान्छेहरूले धेरै एप्लाई गर्नुहुन्थ्यो हजुरहरूले भने चाहिँ अहिले धेरैभन्दा धेरै मान्छेहरूको डेस्टिनेसन भनेको चाहिँ सर्बिया हुन थालेको छ। एजेन्टहरूले पनि सर्बियालाई चाहिँ प्राथमिकता दिन थालेको छ, किन भन्दा यहाँको काम चाहिँ छिटो हुन्छ क्या, अन्तभन्दा धेरै छिटो काम हुन्छ है। यदि राम्रो एजेन्ट परेछ, कम्पनीमा चाहिँ राम्रो डिमान्ड, कम्पनीबाट डिमान्ड छ भने तपाईँको लागि 3-3.5 महिनामा सबै कामहरू भइरहेको छ सर्बियाको है। किन भन्दा अहिले हाम्रो नेपालको स्थिति, हाम्रो नेपालको राजनीतिक अवस्था, हाम्रा नेताहरूले गर्दा हामी नेपालीहरू विदेशिनुभन्दा अरू कुनै विकल्पै छैन क्या। किन नेपालमा केही गर्नको लागि अहिले त्यस्तो खालको कुनै पनि अपर्च्युनिटी नै नभएको हुनाले है धेरै साथीहरू चाहिँ विदेशिनुपर्ने अवस्था आएको छ। सो विदेशी हुनुपर्ने हाम्रो बाध्यता हो है। त्यसैले अब कतिपय साथीहरू हुन्छ नि, आउने सोचमा हुँदाहुँदै पनि के हो कस्तो भनेर चाहिँ बुझ्न खोजिरहनु भएको हुन्छ है। म हजुरहरूलाई धेरै अरू त केही भन्दिनँ है। सर्बिया भनेको हजुरको म धेरै कमाउँछु होइन, महिनाको 2 लाख, 2.5 लाख, 3 लाख कमाउँछु भन्ने सोचमा यदि कसैले होइन अप्लाई गर्नुभएको छ भने त्यो सोच चाहिँ नराख्नु होला है। सर्बियाको बेसिक इन्कम मैले हजुरलाई प्रत्येक भिडियोहरूमा पनि भन्ने गरेको छु, त्यही पनि धेरै साथीहरूले चाहिँ कमेन्ट गरिराख्नु भएको हुन्छ, बेला बेलामा चाहिँ कमेन्ट गर्नुभएको हुन्छ है, अनि चाहिँ सोधिराख्नु भएको हुन्छ। अनि एउटा कुरा के भन्न चाहेँ भन्दाखेरि भिडियोहरू चाहिँ हेरिदिने गर्नु होला क्या पहिला है। पहिला चाहिँ भिडियोहरू के के छ त्यो हेरिदिनु होला, अनि नबुझेको कुरा चाहिँ सोधिदिनु होला। साथीहरूले भिडियो नहेरेर धेरै कुराहरू चाहिँ सोधिराख्नु भएको हुन्छ, पहिला चाहिँ भिडियोहरूलाई हेरिदिनु होला। सर्बिया अब यहाँ हजुरलाई मैले भने नि भिडियोहरूमा भनिरहेको छु, यहाँको बेसिक स्यालेरी भनेको त्यो 400देखि 500 युरो है। तपाईँलाई 900 युरो भनेको छ भन्नुहुन्छ, 1000 युरो भनेको छ भन्नुहुन्छ। मैले भने त्यो कुरामा चाहिँ विश्वास नगर्नुहोस्। सर्बियामा तपाईँले कमाउने भनेको 400देखि 500 युरो मात्रै हो क्या है, त्योभन्दा बढी हुँदैन। र अर्को कुरा धेरै साथीहरूले सोध्नुहुन्छ सर्बिया राम्रो छ कि छैन भनेर। सर्बिया कमाइका हिसाबले भन्नुहुन्छ भने त्यति राम्रो नहोला, तर हामी मध्यमवर्गीय परिवारका लागि होइन, हामी युरोप छिर्ने सोचमा भएका मान्छेहरूका लागि चाहिँ राम्रो डेस्टिनेसन चाहिँ सर्बिया हो है फेरि। किन भन्दा धेरै साथीहरू ग्रिस जानु छ, ग्रिसभन्दा सर्बिया बेटर छ कामका हिसाबले है। ग्रिसमा दुःख छ, तपाईँ इलिगल बस्ने हो त्यहाँ होइन, त्यहाँ गएर हजुर इलिगल बस्ने हो क्या। यदि पुलिसले समायो भने हजुरलाई घर पठाइदिन्छ होइन। काम भनेको खेतबारीको हो होइन। सो ग्रिसभन्दा बेटर तरिकाले हजुर चाहिँ बस्न सक्नुहुन्छ, तर ग्रिस जतिको पैसा नहोला, त्यो आफ्नो ठाउँमा छ। तर ग्रिसभन्दा बेटर चाहिँ सर्बिया हो जस्तो मलाई लाग्छ है। धेरै साथीहरू भागेर ग्रिसतिर जानुहुन्छ, ग्रिस गएको साथीहरूलाई सोध्नु होला है। मेरै साथी मसँगै बस्ने रुममेट होइन, मसँगै बस्ने रुममेट चाहिँ जानुभएको छ होइन। उहाँ पनि बिचरा उहाँ गइसकेपछि यहाँबाट गयो, जाँदाखेरि साथी हो ठिक छ त्यहीँ बस, म चाहिँ गल्ती गरेर आएर भनेर भन्नुहुन्छ है। अब सर्बियाको कमाइका हिसाबले मैले भने हजुरहरूलाई नर्मल्ली हजुरको नेपाली 60देखि 65 हजार चाहिँ हजुरले कमाउन सक्नुहुन्छ है। केही त्यस्तो नराम्रै कम्पनी परेछ भने पनि त्यति हजुरले कमाउन सक्नुहुन्छ। यदि कम्पनी राम्रो पऱ्यो, ओटी चल्ने परेछ भनेपछि मैले हजुरलाई भिडियोहरू पनि अपलोड गरिरहेको हुन्छु। मैले महिनाको 1,10,000 समथिङ समथिङ महिनाको एकभन्दा माथि भनौँ न, एकभन्दा माथि चाहिँ मैले प्रत्येक महिना कमाइरहेको छु है। मैले हजुरलाई देखाएको पनि छु होइन। म मेरो स्यालेरी आयो भने म हजुरलाई प्रत्येकचोटि देखाउने पनि गर्छु है। हामीहरूको कमाइको हिसाबले हामीले 1.10 कमाइरहेको छौँ महिनाको। तपाईँहरू ग्रिस जानुभएछ भने पनि अफ सिजनमा, सिजनमा चाहिँ बेसी कमाउला, अफ सिजनमा त्यही 1.20 1.30 चा होइन, 1.20 1.30 त्यो हो। त्यहाँभन्दा माथिको इन्कम ग्रिसमा पनि हुँदैन है। र ग्रिसमा बस्नलाई फेसिलिटीहरू हरेक कुराहरू यहाँको जति हुँदैन, किन भन्दा एग्रिकल्चरमा जानुभयो भने हजुरको मान्छेहरू धेरै हुन्छ होइन, बस्नको लागि सुविधा त्यति राम्रो हुँदैन। तर सर्बियामा हजुरलाई यदि आउनुभएछ भने कम्पनीले बस्नलाई चाहिँ राम्रो व्यवस्था दिन्छ है। र खाना कतिपय अवस्थामा चाहिँ कम्पनीले दुई टाइमको दिइरहेको हुन्छ, कसै कसैको चाहिँ एक टाइमको दिइरहेको हुन्छ, एक टाइमको चाहिँ दिइरहेको हुँदैन, आफैले खानुपर्ने हुन्छ। जे जस्तो भयो भने अल ओभरमा हेर्दाखेरि त्यति नराम्रो छ सर्बिया जस्तो मलाई लाग्दैन क्या है। किन भन्दा तपाईँ चाहिँ युरोप यदि अहिले यहाँ आउनुभयो हजुरले होइन, अहिले हजुर सर्बिया छिर्नुभयो होइन, अहिले सर्बिया छिरेर हजुर 2-4 वर्ष दुःख गरेर स्ट्रगल गरेर भोलि राम्रो देश छिर्नुभयो भने चाहिँ लाइफ छ नि होइन र। किन भन्दा यहाँदेखि जाने मेसहरू टन्नै छन्। हजुर एजेन्ट सर्बियाबाटै पनि 3-4 वर्ष बसेर टिआरसी भएछ भने चाहिँ लिगल तरिकाले पनि हजुर जान सक्नुहुन्छ है। यदि हजुरसँग टिआरसी छ भने चाहिँ यहाँबाट एजेन्टहरूसँग कन्ट्याक्ट गरेर हजुर पनि लिगल तरिकाले बाई फ्लाइट पनि जान सक्नुहुन्छ है। त तत्काल आएर म तत्कालै चाहिँ धेरै कमाउँछु, तत्कालै चाहिँ सर्बियाबाट चाहिँ राम्रो देश जान्छु भन्नुहुन्छ भने चाहिँ इलिगल हो, इलिगल तरिकाले चाहिँ जान सक्नुहुन्छ। लिगल तरिकाको लागि अलिकति समय लाग्छ होइन, तर केही समय स्ट्रगल गरेर कम लगानीमा अलिकति युरोपतिर छिर्छु भन्नुहुन्छ भने त्यसका लागि चाहिँ राम्रो डेस्टिनेसन सर्बिया हो। र अहिले त कम लगानी पनि के भन्नु, तपाईँको एजेन्टहरूले कमसेकम 8 लाख 9 लाख चाहिँ भनिरहेको अवस्था छ है। तर त्यत्रो पैसा चाहिँ नतिर्नु होला भन्छु म, किन भन्दा त्यत्रो पैसा तिरेर आउनुभयो भने यहाँ चाहिँ त्यतिको कमाइ छैन क्या है। तपाईँले जति आश र एक्सपेक्ट गरेर आउनुहुन्छ त्यतिको कमाइ चाहिँ छैन सर्बियामा है, त्यत्रो कमाइ छैन सर्बियामा। किन भन्दा सर्बियाको बेसिक स्यालेरी मैले भने हजुरलाई घन्टाको 271 दिनार हो यहाँको है। त्यसो हिसाबले हजुरले जति घन्टा काम गर्ने हो त्यति स्यालेरी आउने हो है। त्यसरी त्यत्रो धेरै आश गर्न चाहिँ नगर्नु होला। तर त्यही हो, म युरोप छिर्छु, केही समय चाहिँ स्ट्रगल गर्छु र भोलि चाहिँ आफ्नो लाइफ बनाउँछु भन्ने सोचमा हुनुहुन्छ भने चाहिँ मजाले आउन सक्नुहुन्छ। यो चाहिँ मेरो आफ्नो प्रत्यक्ष भोगाइ हो। म 1 वर्षदेखि यहीँ बसिरहेको छु, म 2 वर्षहरू यहीँ बस्नेवाला छु। किन भन्दा मैले महिनाको 1 लाख रुपियाँ सुखले कमाइरहेको छु भनेपछि मान्छेलाई जति भए पनि पुग्दैन होइन। महिनाको 1 लाख रुपियाँ म सुख तरिकाले कमाइरहेको छु, 8 घन्टा 9 घन्टा ड्युटी गरेर कमाइरहेको छु भनेपछि त्यो 10 घन्टा ड्युटी गरेर नसुतेर खेतबारीको कामहरू गरेर होइन, खेतबारीको काम तपाईँले देख्नु भएको हुन्छ, घाम पानी चिसो हरेक कुराहरू सहनुपर्छ होइन। हो त्यस्ता कामहरू गर्नुभन्दा कम्पनीको काम चाहिँ एकदमै बेटर हो फेरि है। कम्पनीको काम एकदमै बेटर हो। हजुरको इन्डोर काम हो, हजुर इन्डोर काम परेछ भने धेरै सजिलो हुन्छ, आउटडोर कामभन्दा इन्डोर काम एकदमै इजी हो। भोलि पर्सि हिउँ पऱ्यो भनेपछि इन्डोर काममा समस्या हुँदैन, मजाले कामहरू चलिरहेको हुन्छ। तर आउटडोर कामहरूमा हिउँ पऱ्यो भनेपछि समस्या हुन्छ, घाम धेरै भएपछि समस्या हुन्छ, पानी धेरै परेपछि समस्या हुन्छ होइन। ज्यानभन्दा ठुलो पैसा होइन है। त्यसैले मैले भन्न खोजेको यति हो। यदि सर्बियालाई म नराम्रो भनेर चाहिँ भन्दिनँ, किन भन्दा म बसिरहेको छु, हामी साथीहरू बसिरहेकै छौँ। 1 वर्ष हाम्रो कटिसक्यो है, म आएको 1 वर्ष भयो। म आएको चाहिँ 575 तिरेर म आएको हो। म आउँदाखेरि होइन अहिले त अब धेरै भन्छन्, तर मैले त्यति तिरेर आएको हो। म 1 वर्ष बसेँ है, अझ 2 वर्ष अरू म यहीँ बस्छु है। 2 वर्ष अरू 3 वर्ष बसेँ भने चाहिँ म घर गएर आउँछु र घर गएर एकचोटि आएँ भने जान्छ, 1 वर्षमा पनि घर जान पाइँदो रहेछ। 1 वर्ष भएपछि कम्पनीले चाहिँ जानलाई दिन्छ है। तर म 3 वर्ष बस्छु र त्यसपछि चाहिँ लिगल तरिकाले यहाँदेखि लिगल तरिकाले अरू कुनै देश चाहिँ छिर्छु होइन। इलिगल चाहिँ नजाऊँ भन्ने सोचले चाहिँ म बसिरहेको हो र प्लस इन्कमका हिसाबले पनि मैले ठिकै कमाइरहेको छु, त्यस्तो नराम्रो कमाएको छु जस्तो मलाई लाग्दैन होइन। तर त्यसैले सर्बिया आउँदै हुनुहुन्छ भनेपछि चाहिँ कम्पनीको बारेमा बुझ्नुहोस्, कामहरू के हो बुझ्नुहोस् है। किन भन्दा नबुझेर आउनुभयो भने चाहिँ फेरि दुःख पाउनुहुन्छ है। किन भन्दा मैले यसमा एउटा कुरा जोडेँ, अस्ति 6 जना दिदीहरू नेपालबाट आउनुभएको रहेछ। उहाँहरूलाई चाहिँ टेलर गार्मेन्ट्स कम्पनीमा चाहिँ डिमान्ड रहेछ, इन्टरभ्यू पनि गरेको रहेछ। उहाँहरूलाई त्यो सिलाउन सम्बन्धी केही कुराहरूको बारे भएको रहेछ, तर उहाँहरूले सिलाउन जान्नु भएको त रहेछ, तर त्यसमा पनि अझ फरक फरक के के कुराहरू हुँदो रहेछ। अनि त्यो चाहिँ उहाँ यहाँहरूले आउँदा यहाँ कम्पनीले हेर्दाखेरि चाहिँ त्यो काम पर्फेक्ट नभएपछि कम्पनीले चाहिँ मानेन उहाँहरूलाई, तपाईँहरूको काम चाहिँ भएन होइन, काम चाहिँ भएन भनेर उहाँहरूले चाहिँ मानेन। र नमानिसकेपछि अब ट्रेनिङ दिएको भए त सायद उहाँहरूले पनि गर्नुहुन्थ्यो होला। अब ट्रेनिङ सेनिङ पनि त्यस्तो केही दिएन है। नदिएपछि उहाँहरूलाई चाहिँ यही सेप्टेम्बर मात्रै कम्पनीले बस्न खाना दिइरहेको छ र अक्टोबरबाट चाहिँ उहाँहरूलाई चाहिँ केही पनि नदिने भनेर चाहिँ भन्दैछ भन्नुभएको थियो है। हो, किन भन्दा तपाईँ स्किलमा आउँदै हुनुहुन्छ भने त्यो स्किलमा चाहिँ हजुर चाहिँ एकदम पर्फेक्ट हुनुहुन्छ भने चाहिँ एकदमै बेटर हो है। किन भन्दा त्यो आधा अधुरो जान्नु भएको छ भने अलिकति गाह्रो हुनसक्छ। त्यसैले बुझेर आउनु होला, स्किलमा आउँदै हुन्छ भने एकदमै बुझेर आउनु होला होइन। र अर्को कुरा काम चाहिँ हजुरको के हो होइन। अब एग्रिकल्चर सेक्टरमा आउँदै हुन्छ भने चाहिँ तपाईँको एग्रिकल्चर सेक्टरमा कस्तो हुन्छ भन्दाखेरि 6 महिना कामहरू हुन्छ। अब हिउँ परेर सुरु भयो भने हजुरको काम चाहिँ ठप्पै हुन्छ है, काम रोकिन्छ। अनि त्यसपछि एजेन्टले चाहिँ हजुरलाई अर्को काममा लगाइदिन्छ। भोलि अर्को काम हजुरको के पर्ने हो त्यो पनि बुझ्नु होला है। एग्रिकल्चर सेक्टरमा चाहिँ काम पछि चेन्ज हुन्छ है। सिजन सकियो भनेपछि हजुरको अनि त्यसपछि कामहरू चेन्ज हुन्छ है। तपाईँले अब एग्रिकल्चर सकेपछि तपाईँलाई कन्स्ट्रक्सनमा पनि हालिदिन सक्छ, होटल लाइनमा पनि हालिदिन सक्छ, कम्पनीमा पनि हालिदिन सक्छ। जेमा उसले भेट्यो एजेन्टले त्यहीमा हालिदिन्छ है। त्यो कुरा पनि एकदम बुझ्नु होला। विशेष गरी त्यही हो, हजुरको काम के हो, कामको बारेमा राम्रोसँग बुझेर आउनु होला। किन भन्दा कामको बारेमा बुझेर आउनु सक्नुभयो र होइन म दुःख गर्न सक्छु भन्नुहुन्छ भने चाहिँ नराम्रो छैन है। दुःख गर्न सक्नुभयो भने, केही समय स्ट्रगल गर्नुभयो भने भोलि यहाँको इन्भाइरोमेन्ट बुझ्नुहुन्छ, यहाँ मान्छेहरू पनि चिन्दै जानुहुन्छ, हरेक कुराहरू बुझ्नुभयो भने पछि चाहिँ सहजै हुन्छ है। बानी पऱ्यो भने पछि केही नि लाग्दैन। हामी पनि सुरु सुरुमा आउँदाखेरि अलिकति अप्ठ्यारै लाग्थ्यो है, अनि कस्तो आएछ के आएछ भन्दा काम गर्दा पनि हुन्छ नि अलिकति कस्तो बोर लाग्थ्यो। तर अहिले बानी पर्दै गयो, काम गर्दै जाँदाखेरि सहज भएको छ। अब चाहिँ केही नै लाग्दैन। पहिला पहिला त्यो त 8-9 घन्टाको ड्युटी पनि घडी हेरिन्थ्यो क्या, कतिखेर चाहिँ टाइम सकिएला र कतिखेर चाहिँ घर जाउँला भन्ने सोचमा त्यस्तो सोच हुन्थ्यो है। तर अहिले एकदमै मजा लाग्छ, गएको टाइम गएको थाहै हुँदैन, वर्ष बितिसक्यो थाहा छैन। अब 2 वर्ष अरू छ, त्यो 2 वर्ष पनि बितेको थाहा नै हुँदैन है। त्यसैले यही भन्न चाहिँ हजुरहरूलाई यो भिडियोको बनाउनुको मुख्य कुरा चाहिँ यही हो है। सर्बिया कस्तो छ भनेर धेरैले सोधिराख्नु भएको हुन्छ। सर्बिया चाहिँ राम्रो छैन भन्ने कुरा गर्नुहुन्छ होइन, कसैले राम्रो छ भन्नुहुन्छ। मैले आफूले बुझेको एक्सपिरियन्स र मैले अहिलेसम्म यहाँ बस्दै गर्दा मेरो एक्सपिरियन्स चाहिँ यही हो है। म सर्बियालाई नराम्रो भन्दिनँ है, युरोपको गरिब देश हो त्यो चाहिँ म मानुला, तर नेपालभन्दा 1000 गुणा बेटर छ क्या है। हाम्रो नेपालभन्दा 1000 गुणा बेटर छ, एकदमै बेटर छ नेपालभन्दा है। र यहाँ छिरिसकेपछि त्यसरी हुन्छ नि दुःखै पाइन्छ भन्ने सोचमा चाहिँ कोही हुनुहुन्छ भने त्यो चाहिँ गलत छ है। अब दुःख भन्ने कुरा त अब काम गर्न सजिलो त हुँदैन, दुःख नै हुन्छ काम, दुःख नगरेर त कहाँ हुन्छ र है, दुःख गर्नै पर्ने हुन्छ। तर पनि त्यति म दुःखै नै पाइहाल्छु, सर्बिया जस्तो नराम्रो छ म जाँदै जान्न भन्ने सोचमा हुन्छ नि, त्यति साह्रो नराम्रो चाहिँ छैन सर्बिया। हजुरले चाहिँ मजाले आउन सक्नुहुन्छ है, आफ्नो कामहरू गरेर भोलिको दिनमा चाहिँ आफूले सोचेको ठाउँसम्म पुग्न सक्ने एउटा बाटो चाहिँ हजुरको लागि हुन्छ, यही भन्न चाहेँ है। अब यस सम्बन्धी पनि केही कुराहरू छ भने चाहिँ सोध्नु होला, मैले जाने बुझेको चाहिँ म हजुरहरूलाई रिप्लाईहरू दिनेछु है त। सो मेरो लागि चाहिँ सर्बिया राम्रो छ र मैले धेरै साथीहरूसँग कन्ट्याक्टमा छु, धेरै साथीहरूले राम्रै प्रतिक्रिया दिनुहुन्छ, कसै कसैलाई चाहिँ नराम्रो पनि पर्छ होइन, सबैलाई राम्रै पर्छ भन्ने छैन, तर नराम्रो भयो भन्दामा आत्तिनु नै हुँदैन होइन।
दुःख नै नगरेर केही चिज हामीले पायौँ भनेपछि त्यो चिजको फेरि भ्यालु पनि हुँदैन नि, होइन र? केही चिज पाउनको लागि हामीले दुःख स्ट्रगल गरेर पायौँ भने त्यो भनेको लाइफ टाइमको एउटा मेमोरी पनि हो, होइन? मैले यतिसम्म स्ट्रगल गरेर आज म यहाँ पुगेको छु भनेर भोलि आफूलाई प्राउड फिल हुन्छ क्या है। त्यसैले दुःख पनि गर्न सक्नुपर्छ मान्छेले। दुःख भयो भन्दैमा आत्तिहाल्नु चाहिँ पर्छ जस्तो लाग्दैन। त्यही भएर दुःख सङ्घर्ष घर छोडेर गएपछि हरेक कुरालाई सहन सिक्नुपर्छ है। हामी चाहिँ भोलिको एउटा सुन्दर सुनौलो बिहानी र सुन्दर जीवनको खोजीमा यति टाढा आइसकेपछि केही कुराहरू सहेनौँ भने त्यो कुरा सजिलै पाउँछौँ जस्तो होला मलाई पनि लाग्दैन। त्यसैले आउनुहोस्, त्यति साह्रो नराम्रो छैन सर्बिया है। यदि म सर्बिया आउँछु भन्ने मेन्टालिटीमा हुनुहुन्छ भने त्यस्तो नराम्रो छ सर्बिया मलाई चाहिँ लाग्दैन है त।